नेपाल सरकारले आजको दिनलाई राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको रूपमा मनाउने निर्णय गरेसँगै हरेक वर्ष आजको दिन यो दिवस मनाउने गरिन्छ। यस अवसरमा सञ्चार तथा सूचना प्रविधिको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गर्नुहुने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज भर्खरै विभिन्न अवार्डहरूबाट पुरस्कृत हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। यो वर्ष समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नाराका साथ हामी यो दिवस मनाउँदैछौँ। सञ्चार तथा सूचना प्रविधि प्रयोगको विस्तार तीव्र गतिमा भइरहेको छ। सूचना प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार बन्दै गइरहेकाले राज्यले यसलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरिसकेको छ। सूचना प्रविधि क्षेत्रमा भएको विकास र विस्तारसँगै नेपालमा पनि यसको प्रयोगमा उल्लेख्य रूपमा बढोत्तरी भएको छ। विभिन्न सार्वजनिक सेवामा विद्युतीय प्रणालीको उपयोग बढेको छ। दैनिक जीवनमा प्रयोग हुने आधारभूत सेवादेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका कार्यहरूमा विद्युतीय प्रणालीको उपयोग बढेको छ। राष्ट्रिय परिचय पत्र, एमआरपी, सवारी चालक अनुमति पत्र, नागरिक एप, एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, कम्पनी दर्ता तथा नवीकरण, कर भुक्तानी जस्ता सेवा प्रवाहका कार्य विद्युतीय प्रणालीबाटै गर्ने गरिएको छ। डिजिटल भुक्तानी प्रणालीको विकास र उपयोगलाई अझै तीव्र र प्रभावकारी बनाउन सरकारले आधारभूत डिजिटल पूर्वाधारको रूपमा देशभर दूरसञ्चार सेवाको पहुँच र विस्तारलाई जोड दिएको छ। सबै सरकारी निकायहरूका लागि प्रयोगमा ल्याउने उद्देश्यले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास गरिएको छ। यसबाट हरेक निकायले छुट्टा छुट्टै वेबसाइट विकास गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यसबाट हरेक निकायले सफ्टवेयर विकास तथा मर्मत सेवामा गर्ने खर्च समेत कटौती हुन पुगेको छ। सूचना र प्रविधिको प्रयोगका कारण नागरिकले घरैमा बसेर राज्यले प्रदान गरेका सेवाहरू लिन सक्ने अवस्थाको सुरुवात भइसकेको छ। देशका अधिकांश भूभागमा दूरसञ्चार र अधिकांश वडा केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट पुगेको छ। नेपाल टेलिकमले 75 जिल्लामा फाइबर मार्फत इन्टरनेट सेवा विस्तार गरेको छ भने हालसम्म 25,000 किलोमिटरभन्दा बढी अप्टिकल फाइबर विस्तार गरिएको छ। पछिल्लो समय सूचना प्रविधि आर्थिक समृद्धिका लागि नवीनतम एवं उदीयमान क्षेत्रको रूपमा स्थापित हुँदै गएको छ। अहिलेसम्म हामीले आर्थिक समृद्धिका आधारको रूपमा कृषि, जलस्रोत र पर्यटनलाई प्रस्तुत गर्दै आएकोमा अब नयाँ र उदीयमान क्षेत्रको रूपमा सूचना र प्रविधि पनि थप भएको छ। एकातिर सूचना र प्रविधि आफैमा छुट्टै उत्पादनमूलक क्षेत्रको रूपमा स्थापित हुँदै आएको छ भने अर्कोतिर हरेक क्षेत्रलाई सूचना र प्रविधिको प्रयोग मार्फत गुणात्मक ढङ्गले अगाडि बढाउन सकिने अवस्था पनि बनेको छ। सूचना प्रविधि क्षेत्रको विकासका लागि निजी क्षेत्र निकै उत्साहित भएर आएको छ। अहिले पनि निजी क्षेत्रले सूचना र प्रविधि सेवा निर्यात मार्फत वर्षेनी अरबौं वैदेशिक मुद्रा भित्र्याइरहेको छ। झन्डै 1 लाख युवाले देशभित्रै बसेर विभिन्न देशमा सूचना प्रविधि सेवा निर्यात गरिरहेका छन्। रोजगारीका लागि लाखौं युवाहरू विदेशिने आजको अवस्थामा सूचना र प्रविधि क्षेत्रमा दक्ष जनशक्तिले देशभित्रैबाट सेवा निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्ने अवस्थाले सूचना र प्रविधि क्षेत्रको व्यवस्थित विकास गर्दै यसमा आवश्यक लगानी आकर्षित गर्न सकियो भने यसलाई समृद्धिको ढोका खोल्ने महत्त्वपूर्ण आधारको रूपमा चाँडै स्थापित गर्न सक्ने बलियो सम्भावना पनि छ। सरकारले कृषि, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य, वित्त, सहरी पूर्वाधार लगायत सबै क्षेत्रलाई डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत आर्थिक समृद्धि हासिल गर्ने उद्देश्यसहित डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको भए तापनि यसमा सन्तोषजनक प्रगति हुन सकेको छैन। यसको सफल कार्यान्वयन हुन नसक्नुको गहिरो समीक्षासहित आवश्यक पुनरावलोकन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज राष्ट्रिय सूचना प्रविधि दिवसको अवसरमा यससँग सम्बन्धित सबै पक्षहरूलाई डिजिटल नेपाल फ्रेमवर्कको मर्मप्रति गम्भीर बनिदिन र कार्यान्वयनका लागि बुझाइमा एकरूपता कायम गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सूचना र प्रविधिको क्षेत्रमा लगानी वृद्धि गर्न र यसको प्रयोगलाई सुरक्षित बनाउन सहयोग पुग्ने गरी आवश्यक नीति, कानुन र पूर्वाधार विकासका काम भइरहेका छन्। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने त्यसकै आधारमा राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ।
सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक तर्जुमाको काम भइरहेको छ। डिजिटल पूर्वाधारको महत्त्वपूर्ण आधार दूरसञ्चार क्षेत्रलाई समयानुकूल व्यवस्थित गर्न दूरसञ्चार ऐनको पुनरावलोकनको गर्ने काम समेत भइरहेको छ। दूरसञ्चार पूर्वाधारको क्षेत्रमा भइरहेको दोहोरो लगानीको अन्त्य गर्न पूर्वाधार सहप्रयोगको नीतिलाई आवश्यक पुनरावलोकन गरी प्रभावकारी कार्यान्वयन गर्नु जरुरी छ। दूरसञ्चार क्षेत्रमा 5G लगायत नवीनतम प्रविधि र नवप्रवर्धनलाई प्रोत्साहन गर्ने गरी दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी नीति लागू गरिएको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072, दूरसञ्चार नीति 2060 र ब्रोडब्यान्ड नीति 2071लाई पुनरावलोकन गरी एकीकृत नीति तर्जुमा गर्ने कार्य भइरहेको छ। निजी क्षेत्रबाट डाटा सेन्टर सञ्चालन गर्न उपयुक्त वातावरण सिर्जना गर्न कानुन तथा मापदण्डको तत्काल तर्जुमा गरिँदैछ। सूचना प्रविधि उद्योग र खास गरी अहिले बढिरहेको सेवा निर्यातलाई व्यवस्थित गर्न तत्काल आइटी हब सञ्चालन गर्नु अनिवार्य भइसकेको छ। सूचना र प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न सूचना र प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्ने गरी आवश्यक पूर्वाधार निर्माण गर्न सकियो भने यसबाट देशभित्र र बाहिरका लगानीकर्ताको पुँजी तथा सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्तिको ज्ञान, सिप र श्रमको एकीकृत परिचालन गर्ने वातावरण बन्नेछ। भर्खरै सम्पन्न लगानी सम्मेलन मार्फत अघि सारेका data center, IT techno park, computer hardware assemble plant, ICT training center, digital service center, smartphone manufacture तथा एसेम्बल प्लान्ट, इन्क्युबेसन सेन्टर लगायतका परियोजनामा लगानी सुनिश्चित गर्न सकियो भने नेपालको आर्थिक समृद्धिमा नयाँ आयाम थपिनेछ। अबको विश्व अर्थतन्त्र भनेको डिजिटल अर्थतन्त्र नै हो। यसको विकास डिजिटल रूपान्तरणबाट मात्रै सम्भव हुनेछ। विश्व स्तरमा भएका AI, cloud computing, IoT, blockchain जस्ता नयाँ तथा परिवर्तनकारी प्रविधिहरूको विकास र विस्तारमा नेपालले कसरी लाभ लिने भनेर हामीले जतिसक्दो चाँडो आवश्यक नीति र कानुन बनाउनु पर्नेछ। यसका साथै सूचना र प्रविधिको प्रयोग सुरक्षित बनाउन देशभर डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। सूचना र प्रविधिको क्षेत्रमा विश्व समुदाय धेरै अगाडि बढे पनि हामीसँग अझै डिजिटल डिभाइड बाँकी नै छ। एकातिर सबै ठाउँका जनताको सूचनामा पहुँच स्थापित गर्नुपर्नेछ भने अर्कोतिर सबै नागरिकले समान रूपमा यसको प्रयोग गर्ने अवस्था पनि सिर्जना गर्नुपर्नेछ। यसका लागि सरकार गम्भीर छ र प्रतिबद्ध पनि छ। सरकारसँग हातेमालो गर्दै सूचना र प्रविधिको विकास र प्रयोग मार्फत समृद्धिको यात्रामा अगाडि बढ्ने यो अभियानमा यहाँहरू सबैको साथ सहयोगको लागि म अपेक्षा पनि गर्छु र आग्रह पनि गर्न चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको यो सरकारले जसरी सुशासन र सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्ने महाअभियान थालेको छ, यसमा सूचना र प्रविधि महत्त्वपूर्ण आधार बन्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि पनि अघि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तै अबको युग सूचना र प्रविधिको युग हो र यसमा व्यवस्थित लगानी गरेर वैदेशिक लगानी, राष्ट्रिय सरकारी लगानी र निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहन गरेर र हामीले आवश्यक नियम कानुनहरू पनि व्यवस्थित गरेर अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो लक्ष्यमा पुग्न सक्नेछौँ भन्ने कुराहरू राख्दै फेरि पनि आजको यस दिवसका अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र सूचना र प्रविधिको विकासमा सबैको ध्यानाकर्षण गर्न चाहन्छु।